हाइकिङ जाँदैछौँ बेगनासबाट माथि, त्यो नयाँ बाटो बनेकोमा। आज चाहिँ हामी अब यहाँ के के हुन्छ सब देखाउँछौँ होइन। अब दाइहरू चाहिँ लास्ट ढिलो हिँड्नु चाहिँ अलिक छिटो हिँड्नु नि दाइ यार, यसरी कहिले पुगिन्छ यार, अलिक छिटो हिँड्नु है। निलेश चाहिँ भर्खर उठेर आएको, म चाहिँ बिहानै उठेर हिँडेको, दाइ चाहिँ भर्खर भेट हुनुभयो। साथी हो, अब हामी चाहिँ बेगनासताल आइपुगेका छौँ हाम्रो सर्ट हाइकिङको लागि। अब हामी यहाँबाट यता यो मन्दिर पार्क जान्छौँ अनि यहाँबाट यसरी गरेर जान्छौँ, तपाईँहरूलाई हामी देखाउँछौँ है त।
बाटोबाट यस्तो यहाँ माथि कि तल।
अनि यसरी माथि जान्थ्यौँ कि हामी भाइ।
हेर्नुहोस् साथी हो, छोने त नेपाल स्वर्ग, स्वर्गभन्दा कम छ त। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथी हो, यहाँ चाहिँ रुख लडेछ, हामी यहाँबाट जान्छौँ, रुख लडेछ।
रिसेन्टली हो यार, साइकल स्टार्ट भएको।
साथीहरू तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनुहोस्, बेगनासतालको यो मनोरम दृश्यमा यो हाइकिङको मजा लिन सक्नुहुन्छ। यति राम्रो ठाउँ छ कि, यति राम्रो पिस वातावरण छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् ताल, हेर्नुहोस् ताल, यहीँ नजिक ताल छ, साइडमा यो बेगनासताल छ। अनि यहाँ हेर्नुहोस्,
के रहेछ भाइ त्यहाँ?
यहाँ चाहिँ यति राम्रो पिस वातावरण छ, यति राम्रो ढुङ्गा देखिन्छ यहाँबाट सर्लक्क। यहाँ के रहेछ दाइ, तल जाने ठाउँ नि त है,
ओभरफ्लो के हो त्यो?
यहाँ पनि यस्तो राम्रो ठाउँ रहेछ।
ओभरफ्लो त होइन, के हो त्यस्तो?
साथीहरू हेर्नुहोस् है, तपाईँ पनि नजिक हुनुहुन्छ भने ऊ बेगनासताल देखियो, बेगनासताल देखियो, ऊ बेगनासको बोर्ड,
होइन, बेगनासताल त यही हो कि उहाँ किन देखाउने बोर्ड?
अनि बोर्ड।
ल बेगनास लेक।
ल हेर्नुहोस् साथी हो, यति राम्रो ठाउँ छ। हामी बिहान निस्केको, अहिले प्रकृतिको मनोरम दृश्य सँगसँगै तपाईँ नजिकै हाइकिङ गर्न चाहनुहुन्छ भने आउनै पर्ने ठाउँ है, एक मात्र आउनुपर्ने ठाउँ साथी हो। साथी हो, नेचुरल पानी। निलेश कस्तो छ पानी?
एकदम मिठो छ।
तर यहाँ नेचुरल पानी पनि खानु मिल्छ। ल हेर्नुहोस्, पानी सर्र बगेको, धारा चाहिँ सर्र पानी आयो, यति धेरै नेचुरल छ।
हामीले पनि खाइदिँदो रहेछ भाइ।
हेर्नुहोस् साथी हो, ल हेर्नुहोस् ठाउँ कस्तो राम्रो छ। तपाईँहरू पनि आउनु होला, यो आउनै पर्ने छुटाउनु नहुने ठाउँ, एकमात्र ठाउँ सर्ट हाइकिङको लागि। यति राम्रो प्रकृति, नेचुरल वातावरण, यस्तो राम्रो प्रकृति छ। त्यहाँमाथि तल ताल, माथि चाहिँ सर्लक्कै यो हिँड्ने बाटो बनाइएको छ, ट्रेल छ, यस्तो राम्रो छ साथी हो। हामी चाहिँ यहाँबाट हिँडिरहेका छौँ, यहाँको प्रकृतिको मजा लिइरहेका छौँ। हेर्नुहोस् कस्तो राम्रो रुख आयो। नेचर मन पराउने मान्छेको लागि नेचर। ओ केटा के हो माथि माथि? हँ, ल हेर्नुहोस् ताल, ताल हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ। ल हेर्नुहोस्, हामी चाहिँ हिँड्दैछौँ। यो प्रकृतिको मजा तपाईँ कहाँ गएर लिनु पाउनुहुन्छ? यति नजिकै छ, यहीँ बेगनासताल, यसको साइडमा भएको ठाउँहरूलाई हेर्नुहोस् त। दाइ के को रुख हो? यति राम्रो प्रकृति छ। ल हेर्नुहोस् साथी हो, तपाईँ देख्न सक्नुहुन्छ। यो रुख के को रहेछ साथी हो, मलाई यसो भिडियोमा तपाईँहरूले भनिदिनु होला है। म चाहिँ भिडियो खिच्दै हिँडेको छु। म यो हाइकिङ आउँदै थिएँ, बेगनासतालबाट भित्र आउँदै थिएँ। भित्र आउँदाखेरि यो पर्यटकीय क्षेत्र हो नि, यो पर्यटकीय सहर, त्यहाँमाथि यो बनाएको नयाँ हाइकिङमा यो मैले के भनौँ के नभनौँ लाग्यो साथी हो। यो जुन तपाईँहरू चाउचाउ बिस्कुट जे खाजा लिएर आउनुहुन्छ त्यो लिएर नफालिदिनु अनुरोध गर्न चाहन्छु। यो यसरी तपाईँहरूले ल्याएको चाउचाउ बिस्कुटदेखि लिएर हरेक कुराहरू यसरी फालिदिँदाखेरि साथी हो, ल हेर्नुहोस् त, यो फोहोर जम्मा भएको छ। यो फोहोर तपाईँ हामीले लिएर आएपछि झोला लिएर झोला त पक्कै ल्याउँछौँ, झोलामै राखेर लगेर फालिदिएको भए कति राम्रो हुन्थ्यो। यो प्रकृतिलाई यसरी बिगार्ने काम नगरौँ साथी हो। यो फोहोर फाल्ने छुट चाहिँ हामी कसैलाई पनि छैन। त्यस कारणले गर्दा साथी हो, यो ल्याएको चाउचाउदेखि जे जे कुरा तपाईँले खान ल्याउनुहुन्छ त्यो कुरा चाहिँ कम्तीमा पनि यो ठाउँमा नफालिदिनु होला। र यस क्षेत्रका व्यक्तित्वहरूलाई पनि के भन्न चाहन्छु भने बाटोमा बिचमा डस्टबिनको व्यवस्थापन पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु साथी हो। बेगनासताललाई सुन्दर बनाऊ, बेगनासताललाई बिगार्ने अधिकार कसैसँग छैन हामीसँग। यो मनोरम प्रकृति बेगनासताल, त्यहाँ माथिको हाम्रो हाइकिङ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। दाइ गाह्रो भयो क्या हो? गाह्रो भयो दाइ?
हजुर निलेश भनिदेऊ त।
गाह्रो भएको?
गाह्रो त कसलाई भयो अरे थाकेको।
डेन्जर गाह्रो भएको र?
पहिलोचोटि क्यामेरा समाउनलाई अर्कालाई बोलाएको बोलाइ कसरी बोलाएको बोलाइ कहिले गरेको थाहा।
दाइ सास फुल्यो, सास फुल्यो रे।
कहाँ सास बोल्छ मेरो त्यस चाहिँ
दाइ यति माथि अक्सिजन पाइन्छ रे।
अक्सिजन।
अँ, पल्टी भयो नि। दाइ यति माथि त अक्सिजन हुँदैन क्या।
साथी हो ट्यानट्यानाङ, यहाँ त रुख ढलेछ है, यो रुख ढलेको छ, यसलाई बनाइदिनु हुन अनुरोध गर्छु। होइन यसलाई हटाइदिनु हुन के यसलाई यस्तो के दाइ, यसलाई यो रुख ढलेछ, यसलाई चाहिँ सफा गरिदिनु न, बाटो खाली गरिदिनु न। यो हाइकिङ यस्तो राम्रो ठाउँ छ, तपाईँहरू आउनै पर्ने छ। दिनमा एकचोटि आए पनि हुने ठाउँ छ, बिहान बेलुका। यति राम्रो ठाउँ छ ल हेर्नुहोस्, यति राम्रो प्रकृतिलाई तपाईँहरूले यहाँ आएर यो प्रकृतिलाई स्पर्श गर्नुहुन म हार्दिक अनुरोध गर्छु। किन भन्दा ठाउँ हेर्नुहोस् न, आइराम जस्तो छैन त। हेर्नुहोस् यति राम्रो चराचुरुङ्गी कराएको छ, यति शान्त ठाउँ, पिस वातावरण छ। ल हेर्नुहोस् साथी हो, ल हेर्नुहोस् यता ताल चरा हेरेको, चरा उड्यो, यता यस्तो राम्रो ठाउँ। यहाँ हाइकिङ आउँदाखेरि यो भित्र आइपुग्दाखेरि चाहिँ माथिबाट खोला आएको छ, यति ठुलो खोला आएको छ, यो सर बगेको छ। तर यहाँ पनि हेर्नु यत्रो फोहोर, यो कहाँबाट आउँछ यत्रो फोहोर? यो जङ्गलको बिचमा। यतापट्टि चाहिँ ताल छ साथी हो है। ल हेर्नुहोस् है। अनि तपाईँलाई म एउटा कुरा पनि राख्न चाहेँ, खरे खोला आइरहेको छ। त्यो खरे खोला आइरहँदाखेरि यसले यति धेरै गिटी ल्याएर राखेको छ कि बाटोमा, यहाँ लगभग तालमा पुर्याउने अवस्था छ। त्यस कारणले गर्दा अब यो जुन खरे खोलाहरू भएको ठाउँमा यहाँ ड्याम लगाएर यो माटोहरू चाहिँ यो चाहिँ तालमा सिधै नजाने बनाएर यो ताल पुर्याउनेबाट रोक्ने हो कि यसरी बचाउने हो कि। र अर्को कुरा पनि म के देखाउनु लागेको भने म आश्चर्यचकित छु क्या, यो जङ्गलको बिचमा हेर्नु त यत्रो फोहोर, यहाँ यो सबै फोहोर, यो माथिबाट आएको फोहोर होला पक्कै पनि, यो आकाशबाट आएको फोहोर त पक्कै पनि होइन, माथिकै बस्तीबाट आएको फोहोर होला। कम्तीमा पनि साथी यो फोहोर त्यहाँ तपाईँले फालिदिएको फोहोर र त्यहाँ त एउटा फोहोर मात्रै फाल्नुभएको होला, त्यो फोहोर त हेर्नु त सिधै गएर तालमा गयो नि त त। त्यस कारणले गर्दा आजबाट यो फोहोर फाल्ने काम चाहिँ माथि बन्द गरिदिनु होला, व्यवस्थित गरिदिनु होला। तपाईँको सानो एउटा फोहोरले ताल पुरिन सक्छ। त्यस कारणले गर्दा प्रकृति जोगाइदिनु हार्दिक अनुरोध गर्छु। धन्यवाद। हेर्नुहोस् यो शान्त वातावरण, यो सुन्दर वातावरण
अरू खोपेको त डेन्जरकै रहेछ है पानी काठको खोपेको नि।
हुन्छ। ल हेर्नुहोस् यति राम्रो ठाउँ छ, यति सुन्दर शान्त यति राम्रो ठाउँ छ। ल बेगनासतालको प्रकृति कति राम्रो छ। ल हेर्नुहोस्, तपाईँ पनि एकचोटि आउनु सक्नुहुन्छ साथी हो, एकचोटि अवश्य आउनु हार्दिक अनुरोध गर्छु। धन्यवाद। यता आइपुगेको त यो जङ्गलको बिचमा यस्तो बाटो रहेछ, यस्तो सिँढी ढल्न बाटो चाहिँ यस्तो साह्रै व्यवस्थित गरिएको रहेछ, सायद राम्रो बाटो रहेछ साथी हो। हेर्नुहोस् सिँढी हालेर व्यवस्थित गरी सब यसमा ढुङ्गा छापिदिने भने अझै नेचुरल हुन्थ्यो होला साथी हो। मेरो आफ्नो मनलाई लागेको मात्रै साथी हो। साथी हो हिँडेको रेमो गाह्रो भयो,
भएन मेरो त रेगुलर वाक हो।
हामी रेगुलर वाक्य दाइ हिँड्नु।
अँ होइन
यहाँको साथी यति राम्रो यो प्रकृतिमा, त्यहाँमाथि यो सिँढी कति राम्रो रहेछ। ओहो साह्रै रमाइलो भयो आज। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ। दाइ एसआरके पोज दिउँ
भयो, त्यो पोजकै बेजत हुन्छ भाइ।
साथी, हेर्नुहोस् ल कति राम्रो प्रकृति छ। यस दाइ पछि हिँड्नु क्या तपाईँ यार,
तिमी जस्तो हो त नि भाइ,
डेन्जर फास्ट हिँड्नु क्या, लास्टै गाह्रो भयो दाइ।
तिमी गाह्रो भयो, तिमी उस खान्छौ, सिटामोल खान्छौ भाइ?
है म कस्तो कस्तो कति पसिना आयो, यो सिटाउनु त खानु पर्दैन तर धेरै दिनपछि हिँडेको भएर होला क्या।
गाह्रो भएको।
खानु खानु।
अहिले मै पछि खान्छु, अहिले सिन्सासै भयो।
म होइन दाइ, यो यहाँबाट उहाँसम्म भाग्नु पऱ्यो, यस्तो कालीमा भएसम्म भाग्नु पऱ्यो।
कि बाटो त कस्तो राम्रो है। मलाई निलेशले हाँडामा माइसर भाग्ने भने हो साथी।
ल दाइ,
हामीले अब हाम्रो यो हाइकिङको चाहिँ अन्तिम डेस्टिनेसनमा आइपुग्न लागिसकेको छौँ हामी।
ल भाग्नु पऱ्यो दाइ तपाईँ।
हामी यहाँबाट अब निलेशले भाग्ने भने छ है।
यहीँसम्म जस्तो भने हो कि दाइले।
32 वर्ष ठिटोमा वालाकोमा गीतमा ल।
दाइले चाहिँ गीता भाग्ने भन्नु हो ल।
आज स्पिकर ल्याउनु पर्ने रहेछ कि भाइ?
हामी चाहिँ बेगनास भएर चाहिँ आइपुगेका छौँ। अब हामी यहाँ चाहिँ दही पानी सानी के के खान्छौँ, चिया सिया खान्छौँ, अनि यहाँबाट हामी निस्कन्छौँ साथी हो। यो चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। यताबाट हेर्नुहोस् है, ल हेर्नुहोस् ताल कस्तो राम्रो देखिन्छ। हामी चाहिँ यहाँ छौँ। दाइ होइन दाइ के हुँदैछ दाइ?
ए एकदम
दाइ
एकदम रमाइलो।
एकदम राम्रो, एकदम राम्रो।
कस्तो भयो हाइकिङ? तपाईँलाई कस्तो लाग्यो हाइकिङ आज?
एकदम एकदमै एकदम
बिचरा सबैभन्दा बढी थाकेको मान्छे को अरे?
कमल हो।
कमल हो।
साह्रै साह्रै रमणीय,
ढिवाज कति हिँड्यो भाइ? फोटो खिचेको होइन कि भिडियो यार?
म त समाधान रमाइलो भनिरहेको छु नि त यता यार।
यसले फेरि पोज दिएर बसेको नि दाइ।
साह्रै रमाइलो एक्सपिरियन्स भयो भाइहरूसँग।
दाइ यसले फेरि पोजै दिएर बसेको फोटो रहेछ भन्ने रहेछ कि। बहुत रमाइलो भयो साथी है। तपाईँहरू पनि नजिक हुन्छ आउनुहोस् है साथी हो। हामी चाहिँ हाइकिङ सकेर सबै बेगनासतालको सबै हाइकिङ गरेर हामी चाहिँ आज अहिले चाहिँ डे ब्रेकमा आइपुगेका छौँ। अब चाहिँ हामी डे ब्रेकमा खाना खाँदैछौँ। डे ब्रेकमा अब खाना खाएर हामी चाहिँ यहाँबाट आजको हाइकिङ अन्त्य गर्छौँ दाइ। दाइ कस्तो भयो?
एकदम एकदम राम्रो।
भोक दिन लाग्यो नि तपाईँलाई? अनि भोक लागेको लागेन थियो किन भोक लागेको?
एकदम भोक त लाग्यो, खाना खाने टाइममा।
दाइ दुईचोटि थप्ने तिनचोटि हो? निलेशले दुईचोटि थपिसक्यो, अब फेरि थप्ने भनिरहेको छ है।
म त 5 चोटि थप्छु।
धन्यवाद साथी हो।